लुतो पिलो खटिरा अटिरा लैजा रोग बेद सबै गइरा। टपरी चाहिँ गाँस्नु भयो है यहाँ। कुहे रहेछ फेद चाहिँ यसरी यसरी पुरै यो। अब यत्रो अमिलो चाहिँ सबै वेस्ट जान्छ है, यो सुक्छ अब सबै। Hey guys, welcome back to my new video. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि ठिकै छु। आज चाहिँ साउने सङ्क्रान्तिको लुतो फाल्ने दिन रहेको छ। सङ्क्रान्तिको चाहिँ सबैजनालाई शुभकामना। र लुतो फाल्नको लागि चाहिँ धेरै तरिकाहरू पुऱ्याउनु पर्छ। सो अमिलो चाहिँ यति धेरै लटरम्म फलेको छ। लुतो फाल्दा चाहिँ यो अमिलो पनि हाल्नुपर्छ। अमिलो चाहिँ एउटा नभएर जोडी दुईवटा एकै ठाउँमा भएको यस्तो जोडी हो, यस्तो जोडी चाहिँ भाँच्नेर हाल्नुपर्ने हुन्छ। यस्तो यस्तो चाहिँ हाल्नुपर्छ, एकै ठाउँमा जोडिएको चाहिँ हाल्नुपर्ने नै हुन्छ। साथै टपरी एन्ड अमिलो चाहिँ यति धेरै फलेको छ कि यहाँ बुटैभरि बुटोलाई थाम्न नसकेर यो बुटो नै लडेको छ। यो माथिदेखि तलसम्म एकदमै बाक्लो अमिलो। यो अमिलो चाहिँ त्यति धेरै रस पनि परेको छैन, भर्खर यो कलिलै छ। यत्रो सानो गेडामै, यत्रो गेडामा चाहिँ अमिलोको बोटले चाहिँ यो अमिलो धान्न नसकेको कारणले चाहिँ यहाँ फेदबाट चाहिँ ढलेको छ है। यसरी पड्केको छ यो फेद, देख्न सक्नुहुन्छ। यो चाहिँ माकिएको कुहे रहेछ फेद चाहिँ यसरी यसरी पुरै यो। अब यत्रो अमिलो चाहिँ सबै वेस्ट जान्छ है, यो सुक्छ अब सबै। साथै आज चाहिँ यो तिउरी पनि लगाउने दिन हो। यो चाहिँ पहिला पहिलाको मान्छेहरूले तिउरी थिचेर चाहिँ गाभाको पात हातमा चाहिँ तिउरी हालेर गाभाको पातमा बेरेर लगाउँथे। आजकल चाहिँ धेरैले मेहेन्दी लगाउने चलन भएको छ। यो तिउरी चाहिँ हराएको छैन आजसम्म। सो लुतो फाल्नको लागि चाहिँ यो सिउडी पनि चाहिन्छ है, कि 5 चिज कि 7 चिज बनाउनु पर्छ। यो हालेपछि एउटा यो पनि छ यहाँ, यसलाई पनि टिप्नु पर्ने हुन्छ।
यो ठुलो हुन्छ।
कुपी टाइनो, लुते झार, सिरु सबै चिज चाहिन्छ है लुतो फाल्न चाहिँ। अमिलो, सिउडीको पात।
छर्छ छर्छ।
आज चाहिँ हाम्रो घरको यो टिनबाट करेन्ट पास भएर रहेछ। मुसाले धुलो त्यहीँ खनेर तारलाई नाङ्गो बनाइदिएछ काटेर, त्यस कारणले चाहिँ यो पनि मिलाउँदैछौँ हामीले। लुतो फाल्नको लागि चाहिँ माटो पनि जरुरत पर्ने भएको कारणले चाहिँ माटो पनि र यसलाई अब चौकस बनाएर गराइने नै छ। तिउरी पनि लगाउनु पर्नेछ आज, त्यस कारणले तिउरी लगाउनको लागि चाहिँ गाभाको पनि जरुरत पर्छ है। हातमा चाहिँ तिउरी लगाइसकेपछि यो गाभाले छोपेर बाँध्नुपर्छ, त्यस कारणले गाभा पनि लग्न लागिरहेको छु।
त्यसपछि चाहिँ यो तिउरीलाई चाहिँ उखल्नु पर्छ। उखलेर चाहिँ यसलाई मसिनो बनाएर थिच्नुपर्छ, किनकि मसिनो बनाएर हातमा लगाउनु पर्छ। मसिनो बनाएर थिचिसकेपछि चाहिँ सो यसको चाहिँ माटो पनि जान्छ भनेर यसरी यसको जरा चाहिँ यसरी च्यातेर यसरी फ्याँक्नुपर्छ। र त यसरी धेरै नै तिउरी च्यातिसकेपछि चाहिँ यसलाई चाहिँ अब ट्याक्क उता लगाएर यसलाई चाहिँ सफा गरिसकेपछि यसरी जम्मा गरेर मजाले थिच्नुपर्छ है। हातमा लगाउनको लागि चाहिँ मसिनो बनाउनै पर्छ। यस्तो छिटो छिटो थिचेर यस्तो बनाउनु पर्छ, सानो मसिनो गराउनु पर्छ। यत्तिको मसिनो गरिसकेपछि चाहिँ बेसार, तेल, पकाएको गुडहरू, अमिलो निचोरेर रस, अमिलोको रस हाल्यो भने चाहिँ गाढा, यो सबै चिज हाल्यो भने अलिक गाढा। यति गरिसकेपछि चाहिँ यो हातमा लाउनको लागि चाहिँ तयारी भयो। हामीले चाहिँ यसरी तिउरी चाहिँ थिचेर मसिनो बनाइसकेपछि चाहिँ हातमा लगायौँ। यसरी यति छिटो लगाइ कुनै पनि खाली ठाउँ नराखिकन पुरै मजाले हातमा यसरी लगाइसकेपछि चाहिँ गाभाले यसरी छोपेर बाँधेर राख्नुपर्छ। र यहाँ चाहिँ लुतो फार्न तयारी हुँदैछ है। ल ट्याक्क यहाँ चाहिँ चौकस बनाएर यसको सबै रीति चाहिँ पुर्याउनै पर्छ है। के के चाहिन्छ सब सामानहरू जुटाएर यसरी चाहिँ लुतो फाल्न तयारी हुँदैछ।
हाल्नु नि यहाँ भिजा ल्याउनु त, भिजाउनु त, त्यो डोब्नु त।
त्यहाँ चाहिँ बाती साती
ल्याउ यहाँ अलिकति त्यो
हजुर।
लाइटर भनेको पानी त मैले यहाँ ल्याइसकेँ क्यार। एउटा सिधा फाल, एउटा
लुतो पिलो खटिरा अटिरा लैजा रोग बेद सबै गइरा। लुतो पिलो खटिरा वटिरा रोग बेद सबै लैजा गइरा। लुतो चाहिँ चार दिशा फ्याँक्नुपर्छ।
लुतो पिलो जनै खटिरा रोग बेद सबै घाउ खटिरा लैजा गइरा।
चार दिशा फ्याँकिसकेपछि चाहिँ सकिन्छ है। ल आजलाई यति नै। All guys, thank you for watching.
सबै चिज लैजा।